निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धी प्रतिवेदन राष्ट्रपतिलाई बुझाएको छ। आयोगले औपचारिक रूपमा प्रतिवेदन बुझाएसँगै अब नवनिर्वाचित सांसदहरूको शपथ र सरकार गठनको बाटो खुलेको छ। संसद सचिवालयले चैत 12 गते सांसदहरूको शपथ ग्रहण गराउने तय गरेको छ। शपथ पश्चात 182 सिटसहित 2/3 नजिक पुगेको रासोपाले एकल सरकार बनाउनेछ।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धी प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएपछि अब नयाँ सरकार निर्माण गर्ने र नवनिर्वाचित सांसदहरूलाई संघीय संसद सचिवालयले पद तथा गोपनीयताको शपथ खुवाउने बाटो खुलेको छ। आयोगले बिहिबार दिउँसो राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेर निर्वाचन सम्बन्धी प्रतिवेदन हस्तान्तरण गरेको हो। राष्ट्रपति पौडेलले कठिन र जटिल परिस्थितिमा पनि मन, वचन र कर्मले अहोरात्र लागिपरी निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा खुसी प्रकट गरे। साथै निर्वाचन सफलतापूर्वक सम्पन्न गराएकोमा निर्वाचन आयोग, राष्ट्र सेवक कर्मचारी सहित सम्बद्ध सबै पक्षलाई धन्यवाद दिए। राष्ट्रपति पौडेललाई प्रतिवेदन बुझाएको आयोगले त्यो प्रतिवेदनको कपी नेपाल सरकार र संघीय संसद सचिवालयलाई पनि पठाएको छ। निर्वाचनको नतिजा राजपत्रमा शुक्रबार प्रकाशित गर्ने निश्चित भइसकेको आयोगले जनाएको छ। यो सँगै राजनीतिक दलहरूले नयाँ सरकार गठनका लागि प्रयास गर्ने र संसद सचिवालयले शपथ लगायतका काम गर्ने बाटो खुलेको छ। संघीय संसद सचिवालयले चैत 12 गते 2 बजे नवनिर्वाचित सांसदहरूलाई पद तथा गोपनीयताको शपथ खुवाउने कार्यक्रम तय गरिसकेको जानकारी प्रवक्ता सहसचिव एकराम गिरीले दिए।
शपथसँग सम्बन्धित विषयमा हामीले टेन्टेटिभली अनुमानित रूपमा यही 12 गते दिउँसो 2 बजे गर्ने गरेर तयारी गरेका छौँ।
संघीय संसद सचिवालय बिहिबार सिंहदरबारमा नयाँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6 दलसँग छलफल गर्दै आगामी चैत 12 गते दिउँसो 2 बजे नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण गराउने तय गरेको हो। दलहरूसँग शपथ ग्रहण, अभिमुखीकरण कार्यक्रम र संसदीय दलको कार्यालय व्यवस्थापनसँगका विषयमा छलफल भएको छ। शपथ ग्रहण गराउनु अघि ज्येष्ठ सदस्यको पहिचान गर्ने र ज्येष्ठ सदस्यले राष्ट्रपतिसँग शपथ ग्रहण गर्नुपर्ने हुन्छ। राष्ट्रपतिसँग शपथ ग्रहण गरेपछि ज्येष्ठ सदस्यले अन्य सदस्यहरूलाई शपथ खुवाउने प्रवक्ता गिरीले जानकारी दिए।
उहाँहरूले शपथ ग्रहण गराउनु अगाडि ज्येष्ठ सदस्यको पहिचान गर्नुपर्ने हुन्छ। ज्येष्ठ सदस्यले सम्माननीय राष्ट्रपतिज्यूसँग शपथ ग्रहण गर्नुपर्ने हुन्छ र शपथ ग्रहण गरेर आएपछि सभाका सदस्यहरूलाई शपथ ग्रहण गराउनुपर्ने हुन्छ।
फागुन 21 गते भएको निर्वाचनबाट प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीले सहज बहुमत 2 सिट कम 2/3 ल्याएको छ। 182 सिट जितेको रासोपाले एकल सरकार बनाउने तयारी गर्नेछ। पार्टीले निर्वाचनका क्रममा नै बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर मतदाता सामु गएको थियो। संविधानको धारा 76 को उपधारा 1 बमोजिम अब रासोपाले दलको बैठक बोलाएर संसदीय दलको नेता चयन गरेपछि राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछन्। सांसदहरूले निर्वाचन आयोगबाट प्रमाणपत्र पाइसकेकाले अब त्यो काम गर्नका लागि शपथ कुरिरहनु पर्दैन।